सम्माननीय सभामुख महोदय, यो संसदमा यदा कदा 90%ले पारित भएको संविधानको कुरा सुनिराखेको छु। आज पनि यो संविधान संशोधनको कुरा हामीले उठायौं र मधेसी जनजाति, दलित, महिला, मुस्लिम सबैले रगत बढाए यो संशोधनको लागि। यसलाई बिर्सन लागेको छ, मैले सम्झाउनको लागि यो उभिया छु। मेरो बायाँपट्टि बसेका सम्पूर्ण पार्टी तत्कालीन एमाले बाहेक 90%लाई घटाइदिए, 65% त संविधान संशोधनको पक्षमा नै आए। संविधान संशोधनको पक्षमा आएका पार्टीमध्ये आज सत्तामा पनि पार्टी छ, विपक्षमा पनि पार्टी छ। संविधान संशोधन बिर्सिसक्नु भएको छ। यो सम्झाउनको लागि म उपस्थित भएछु। केही पर्सेन्ट जुन बाँकी थियो त्यसले पनि संविधान संशोधन गर्छु भन्ने कुराको बाचा पनि गरे हो हामी। तर संविधान संशोधन कहाँ हराएको छ, कहाँ गएको छ, यो विषयमा हामीले यो संसदमा यो आवाज उठाइराखेका छौँ। हामीलाई संसदबाट नधकेल्नुहोस्। हामीले संसद बाहिर बाहिर जाँदाको अवस्था याद होला तपाईँलाई। यही ठाउँबाट हामी गएका हौँ बाटोमा, फेरि हामी बाटोमा गयो भने यो देशको स्वास्थ्य राम्रो रहन नसक्ला भन्ने म चिन्ता जाहेर गर्न भन्छु र सरकारलाई अविलम्ब यसबारेमा चिन्तन गर्न र अन्य पार्टी पनि सरकारमा खुसी भएर नबस्नुहोस्, यो विषयमा तपाईँहरू पनि अगाडि बस्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, आज रोडमा दिनौँ हिजो जनजातिहरू मधेसी विद्यार्थीहरूको ठुलो जुलुस थियो मण्डेलामा। मण्डेलाको जुलुस मलाई आश्चर्य लाग्छ। हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा संसद सबभन्दा जनताको नजिकको थलो हो। जनताको आवाज यहाँ उठ्छ, जनताको प्रतिनिधि मार्फत यहाँ आवाज उठ्छ। तर लोकसेवा आयोगको सम्बन्धमा यही संसदीय समितिबाट निर्देशन गए भने लोकसेवा आयोगका अध्यक्षले मान्दिन भनिराखेको छ। यो संसदको उपहास हो कि होइन? संसदले निर्देशन जारी गर्ने, सरकारले नमान्ने, सम्बन्धित मन्त्रीले पनि नमान्ने भनिराखेको छ, लोकसेवा आयोग पनि नमान्ने भनेको छ भने अब यो लोकसेवा आयोगमाथि अर्को कुनै संस्था छ या यही संसद हो? यही संसदले निगरानी गर्ने बाहेक अन्य कुनै संस्था बनेको छ? सभामुख महोदय, संसदीय व्यवस्थाको हामी पनि एउटा हितैषी भएको कारणबाट यो प्रश्न उठाइराखेका छु। संसदको निर्देशन सरकारले नमान्ने, संसदीय समितिको निर्देशन लोकसेवा आयोगले नमान्ने हो भने त योभन्दा ठुलो उपहास संसदको हुँदैन। म सभामुख महोदय संसदको गरिमालाई कायम गर्नलाई आज बोलिराखेको छु। यस किसिमको गरिमाको अवहेलना भयो भने यो संसदमा बसेर के गर्ने, हामी किन कराउने? हाम्रो आवाज सुनिँदैन, हाम्रो निर्णय सुनिँदैन भने यो संसदको के अर्थ भयो त? यो संसदमा आवाज उठाउनु पर्ने के जरुरत भयो त?
मान्य सदस्य छट्याउनुहोस्।
म अन्त गर्न थाले सभामुख महोदय। सभामुख महोदय, त्यसकारण लोकसेवा आयोगले संसदीय समितिको निर्देशनलाई पालना गर्नुपर्छ भन्ने म फेरि अनुरोध गर्छु। सभामुख महोदय, हामीले संविधान लेख्यौँ, हाम्रो असन्तुष्टि भएर पनि हामीले त्यसको फन्डामेन्टल राइटमा, मौलिक अधिकारमा संशोधन समेत गऱ्यौँ र समानुपातिक समावेशी राख्यौँ र त्यही कुरा लोकसेवा आयोगले नमान्दाखेरि आज यो आवाज समग्र देशमा उठिराखेको रहेछ। संविधानको पालनाको आवाज उठिराखेको छ। मौलिक अधिकारमा शान्तिपूर्ण प्रदर्शन गर्ने, र आफ्नो अभिव्यक्ति दिने भन्ने सबैलाई यो अधिकार प्राप्त छ भने जुलुस निकालिन्छ भने लट्ठी प्रहार हुन्छ। यो संविधानको मौलिक अधिकार मार्बलको अङ्गुर होइन, यो देखाउनलाई मात्रै बन्या होइन। प्रयत्न गर्दाखेरि लट्ठी चार्ज गर्ने, टाउको फोड्ने, यो आज संसदमा दिनहुँ उठिराखेको रहेछ। यो संविधानलाई के बनाउन खोज्या हो? यो संविधानको मौलिक अधिकारलाई के बनाउन खोज्या हो? यदि हो भने सर राज्यले भनिदिनु पर्यो, यो त खालि देखाउनलाई लेख्या थियौँ, यो पालन गर्नलाई भन्या होइन, यो मार्बलको अङ्गुर हो, नखाऊ। अहिले त टाउको फुट्या छ, दाँत पनि फुटेर जान्छ। त्यसकारण सभामुख महोदय, म अन्तमा के निवेदन गर्छु भने संसदमा जुन कुरा आज उठिराखेको छ त्यो विषयमा मलाई लाग्छ अब पुनः सभामुखले हेर्नु पर्यो, यसको गरिमालाई कायम गर्नु पर्यो। पटक पटक तपाईँले निर्देशन गर्नुभएको छ, आज पनि निर्देशन गर्नुहोस्। संसदीय समितिको जुन रहेछ निर्देशन त्यसको पालना होस्। अन्तमा श्रीमान सभामुख महोदय, म के निवेदन गर्छु भने सरकारलाई पनि सुन्दा सुन्दा वाक्य लाग्यो होला, तर हामीले चर्चा गरेनौँ भने फेरि यिनीहरूले छोडिदिए कि लाल आयोग भन्ने पर्ला। त्यसकारण लाल आयोगको प्रतिवेदनलाई पनि प्रकाशनमा राज्य प्रतिबद्धता जनाए अनुसार, मन्त्रीले प्रतिबद्धता जनाए अनुसार, प्रधानमन्त्रीले प्रतिबद्धता जनाए अनुसार र सभामुखको निर्देशन अनुसार अविलम्ब आओस्। अब प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ, यो अविलम्ब प्रकाशित होस् भनी म निवेदन गर्छु। धन्यवाद।